हार्दिक नमस्कार, जय माटो, जय देश, जय श्रमदान। यतिखेर आज हामी यो श्रमदान महाअभियान अन्तर्गत बेलबारी नगरपालिका वार्ड नम्बर 1 यो रमिते वन सामुदायिक परिसर नजिकै हामी यो बाटोको एजिङको लागि यो सोलिङ भर्ने काम आज श्रमदान महाअभियानबाट अगाडि बढिरहेको छ। र यहाँनिर यतिखेर सबैजनाले भेला भएर ढुङ्गा गिटी बोकिरहेको अवस्था छ। यहाँनिर सबैजनाले हप्ताको एक दिन श्रम गरौँ, देश विकासमा खटौँ भन्ने विशेष विशेष जुन योजनाका साथमा बेलबारी नगरपालिका स्थित यतिखेर शनिबारको दिन, सोमबारको दिन, यो चैत्र 21 गतेको दिन हामी यसरी श्रमदानमा उपस्थित भइरहेका छौँ। यसरी जय माटो सर, जय। आराम हुन्छ नि। यहाँ एउटा विशेष आज रहेछ होइन यो। उहाँ चाहिँ हाम्रो आशिष सर हुनुहुन्थ्यो, उहाँसँग भेटघाट भयो। यो आज यहाँनिरको श्रमदानमा यसरी श्रमदान भइरहेको छ। बेलबारी नगरपालिका श्रम संस्कृति पार्टीको अगुवाईमा अत्यन्तै तीव्र रूपमा श्रमदान भइरहेको छ र आज यो दुईतर्फबाट सक्ने किसिमको आफ्नो यात्रा तीव्र रूपमा बढिरहेको छ। श्रम गरौँ, देश विकास गरौँ भन्ने मूल नाराका साथमा यसरी श्रमदान भइरहेको छ। उहाँ चाहिँ हाम्रो बेलबारी नगरपालिकाको अध्यक्ष पर्वत सर, इन्जिनियर पनि हुनुहुन्छ, मेजरमेन्ट गर्दै हुनुहुन्छ।
यसलाई सिधा मिलाउनु त।
सर जय माटो।
जय बाटो अशोक सर, नमस्कार।
हजुर त इन्जिनियर पनि हुनुहुँदो रहेछ सर, लेभल गर्दै हुनुहुन्छ।
यो शनिबार श्रमबार चाहिँ नि अब सबै बन्नु पर्दो रहेछ।
सबै नै भन्नुपर्छ हो, सही सही।
श्रमदाता बन्न तयार भएको मान्छे सबै भूमिकामा भइदो रहेछ।
हजुर
तर खुसी लाग्छ आज त्यसैभरि एउटा महाअभियान श्रमदान भइरहेको छ।
हजुर हजुर
हाम्रो पार्टीको अब केन्द्रीय अध्यक्ष माननीय आदरणीय हर्कराज चाम्पाङज्यूले एउटा यो देशको लागि अथवा यो देशको जनताको सबै आवाजहरू अहिले सदनमा उठाइरहनु भएको छ।
हजुर हजुर हजुर।
हाम्रो आवाज उहाँले सदनमा उठाइरहँदा हामी नेपाली जनता चाहिँ, हामी श्रमदाता चाहिँ यसरी देशैभरि काम गरिरहेका छौँ। आज यो बेलबारीमा आज भएर चाहिँ बेलबारीको नि दुई चार ठाउँ भइरहेको छ, त्यस्तै देशको सबै ठाउँमा भइरहेको छ। उहाँले जुन एउटा श्रम अभियान महाअभियानको सुरुवात गर्नुभएको छ, श्रम पिताको रूपमा हामी सम्बोधन गर्छौँ।
पक्कै पनि सर, आज यो जुन भन्नुभयो नि सरले यहाँनिर बेलबारी नगरपालिकामा योभन्दा अरू पनि दुई तिनवटा ठाउँमा श्रमदान भइरहेको छ भन्नुभएको छ।
हुँदाखेरि हो हजुर,
र यहाँको यो श्रमको जुन के छ, यहाँको जुन यो प्रक्रिया चाहिँ यो तपाईँहरूको सहयोगबाट आर्थिक सहयोग प्राप्त भएर हुँदै गरेको श्रमदान हो कि यो के अरे राज्यको कोषबाट भएको बजेटमा पनि सहयोग के अरे श्रम सहयोग गर्नुभएको सर? यो
यो चाहिँ यो टोल विकासमा परेको योजना हो।
योजना हो। हजुर हजुर
वडा कार्यालय 1 नम्बर वडाको जुन बजेटबाट यो टोल विकासमा परेको योजना हो।
हजुर।
र यहाँ चाहिँ तपाईँको अब थाहा नै छ हामीलाई टोल विकासमा कति नै बजेट आउँछ र होइन।
हो हो
यहाँनिर यो सामग्रीहरू खरिदको निम्ति चाहिँ तपाईँको र एउटा सीमित पैसा बजेट आएको हुँदा अब यहाँ त काम चाहिँ धेरै चाहिएको छ हामीलाई, तर अब आर्थिक बजेट चाहिँ कम छ।
हजुर, पक्कै पनि।
त्यसो भएको हुँदाखेरि हामीले चाहिँ अब यहाँ श्रमदानबाट थोरै आर्थिकमा पनि धेरै काम गर्न सकिन्छ भन्ने एउटा उदाहरण दिनका लागि पनि हामी श्रमदाताहरू श्रमदानमा जुटेको छौँ। यो चाहिँ तपाईँको 1 नम्बर वार्डको बजेट, यो टोल विकासको योजना अन्तर्गतको यस काममा छ।
पक्कै पनि, पक्कै पनि सर, हजुरले यसो भनिरहनु हुँदाखेरि यो श्रमदान चाहिँ कसरी गर्ने गर्नुभएको छ? प्रत्येक दिन गर्नुभएको छ कि शनिबार मात्रै, कसरी छ सर?
हामीले सार्वजनिक बिदाको दिन र शनिबार त हाम्रो नियमित नै हो, यो श्रमबार नै हो र सार्वजनिक बिदाको दिन गर्छौँ।
हजुर, स्पेसली सोमबार नै भयो,
र बेलबारीको हिसाबमा भन्नुपर्दा बेलबारीमा जहाँ तपाईँको आपतकालीन कुनै विपद अथवा हामीले तत्काल गर्नुपर्ने केही त्यस्तो आएको खण्डमा हामी श्रमबारै पर्खिँदैनौँ, तत्काल पनि गर्ने गर्छौँ।
तत्काल जनशक्ति भेला भइहाल्छ होइन?
हजुर।
Thank you so much.
हस्।
हस्, ल ल, यसरी चाहिँ नि यहाँनिर सोमबारको दिन विशेष गरेर र अरू सार्वजनिक बिदाको दिन पनि श्रमदान गर्ने जुन महाअभियान बेलबारी नगरपालिकाको अध्यक्षज्यू प्रभात राई सरले भनिसक्नु भएको छ। र यसरी चाहिँ नि यहाँ लेआउट भइरहेको छ। यो चाहिँ बेलबारी नगरपालिका वार्ड नम्बर 1 को वडा को बजेट, सानो बजेटलाई सदुपयोग गर्दै यसबाट ठुलो उपलब्धिको काम गर्न सकौँ भन्ने उद्देश्यले यो काम यहाँको बेलबारीको टिमले एउटा यो राष्ट्र निर्माणको लागि, गाउँ विकासको लागि श्रमदान गर्नुभएको भन्ने कुरा हाम्रो अध्यक्षज्यूले बताइसक्नु भएको छ। र यो श्रमदानको बारको दिन देशैभरि श्रमदान हुने कार्य चाहिँ भइरहेको छ। र हामी यतिखेर बेलबारी नगरपालिका वार्ड नम्बर 1 मार्फतबाट यहाँहरूलाई सम्झ्यौँ। कहाँ कहाँबाट हुन्छ हजुर, कुन कुन ठाउँबाट हुन्छ, सबैजनाले यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। Thank you so much.